नमस्कार छ सबै साथीहरूलाई। आज हामी कुरा गर्नेछौँ एडिबिएलको भ्याकेन्सीको बारेमा। एडिबिएलले चाहिँ ठुलो मात्रामा भ्याकेन्सी निकालेको रहेछ। यो सूचना चाहिँ जेठ महिनाको 19 गते चाहिँ प्रकाशित गरिएको हो। अब तपाईँहरूले यो भ्याकेन्सीको अनलाइन मार्फत एप्लाई गर्न सक्नुहुन्छ। आज 2080 2 19 गतेदेखि अनलाइन एप्लाई गर्न सक्नुहुन्छ। भ्याकेन्सी एप्लाई गर्नको लागि एडिबिएलकै साइटबाट recruitment.adbl.government.npबाट तपाईँहरूले क्यारियरमा गएर एप्लाई गर्न सक्नुहुन्छ। रित पुगेका सबै उम्मेदवारहरूले यो भ्याकेन्सी भर्न सक्नुहुनेछ। अब हामीले चाहिँ भ्याकेन्सी हेर्नेछौँ। भ्याकेन्सी अब तपाईँहरूको यहाँ हेर्नु, विज्ञापन नम्बर, पद, तह, स्तर, सेवा समूह, कुल पद सङ्ख्या अनि खुल्लातर्फ चाहिँ कतिवटा छ, महिलातर्फ कतिवटा छ, आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्र। अब हामीले हेर्ने हो भने विज्ञापन नम्बर 15 को 2079/80 वरिष्ठ शाखा प्रमुखको लागि तह चाहिँ 9, स्तर चाहिँ अधिकृत प्रशासनमा कुल पद सङ्ख्या 1 जना, महिलाको लागि 1 जना। उस्तै हेर्ने हो भने 16 नम्बर विज्ञापन नम्बरमा आठौँ तहको लागि अधिकृत स्तरमा प्रशासनमा 4वटा पद खुलाएको रहेछ, जसमध्ये खुल्लातर्फ 2वटा, महिलातर्फ 1 जना अनि आदिवासी जनतर्फ 1 जना। त्यस्तै गरी 17 नम्बर विज्ञापन नम्बरमा वरिष्ठ लेखा अधिकृतको लागि सातौँ तहमा सिएको लागि चाहिँ अधिकृततर्फ प्रशासनमा 6 जना पदको लागि खुलाएको रहेछ, जसमा 2वटा खुलातर्फ, एउटा महिलातर्फ, एउटा आदिवासी जनजातितर्फ, एउटा चाहिँ मधेसीतर्फ अनि एउटा चाहिँ पिछडिएतर्फ। त्यस्तै गरी भ्याकेन्सी नम्बर 18 मा हेर्ने हो भने वरिष्ठ इन्जिनियर आइटीको लागि सातौँ तहमा अधिकृत स्तरको लागि प्राविधिकमा 1 जनाको लागि खुलाएको रहेछ पिछडिएको क्षेत्रको लागि। त्यस्तै गरी हेर्ने हो भने भ्याकेन्सी नम्बर 19 मा व्यवसाय अधिकृतको लागि तह 6 मा अधिकृत प्रशासनको लागि 38वटा भ्याकेन्सी खुलेको रहेछ, जसमध्ये 21वटा खुलातर्फ, 6वटा चाहिँ महिलातर्फ, 5 जना चाहिँ आदिवासी जनजातितर्फ, 4 जना चाहिँ मधेसीतर्फ, 1 जना चाहिँ दलिततर्फ, 1 जना चाहिँ अपाङ्गतर्फ। त्यस्तै गरी हेर्नु भने भ्याकेन्सी नम्बर 20 मा व्यवस्थापन सूचना प्रणाली एमआइएस अधिकृतको लागि छैठौँ पदको लागि अधिकृत प्रशासनमा 3 जना पदको लागि खुलाएको रहेछ, जसमा 1 जना खुलातर्फ, 1 जना महिलातर्फ र 1 जना आदिवासी जनजातितर्फ। त्यस्तै गरी भ्याकेन्सी नम्बर 21 मा हेर्ने हो भने कानुन अधिकृतको लागि 6 तहको लागि चाहिँ अधिकृत प्रशासनमा 2वटा पदको लागि खोलेको रहेछ, जसमध्ये 1 जना आदिवासी जनजातितर्फ र 1 जना दलिततर्फ। त्यस्तै गरी हामी अब 22 नम्बर भ्याकेन्सी हेर्ने हो भने इन्जिनियर आइटीतर्फ छैटौँ तहको लागि अधिकृत प्राविधिकमा कुल पद सङ्ख्या एउटा मात्र रहेको छ, जुन चाहिँ दलिततर्फको लागि रहेको छ। त्यस्तै गरी हामीले 23 नम्बर भ्याकेन्सी हेर्ने हो भने कर्जा अधिकृतको लागि चाहिँ छैटौँ तहको लागि अधिकृत प्राविधिकमा 9 जना पदको लागि खुलाएको रहेछ, जसमध्ये 4 चाहिँ खुलातर्फ, 2 चाहिँ महिलातर्फ, 2 चाहिँ आदिवासी जनजातितर्फ र 1 चाहिँ दलिततर्फ। त्यस्तै गरी हेर्ने हो भने 24 नम्बर भ्याकेन्सीमा व्यवसाय सहायकको लागि यो चाहिँ म्याक्सिमम उम्मेदवारहरूले भर्ने यो भ्याकेन्सी हो। पाँचौँ तहको लागि सहायक प्रशासनमा 36वटा भ्याकेन्सी रहेको छ, जसमध्ये 20वटा चाहिँ खुलामा, 5वटा चाहिँ महिलातर्फ, 5वटा चाहिँ आदिवासी जनजातितर्फ, 4वटा मधेसीको लागि, एउटा चाहिँ दलितको लागि अनि एउटा चाहिँ पिछडिएको क्षेत्रको लागि। त्यस्तै गरी भ्याकेन्सी नम्बर 25 हेर्ने हो भने ऋण सहायकको लागि पाँचौँ तहको सहायक प्राविधिक, यसमा 6वटा चाहिँ भ्याकेन्सी खुलेको रहेछ, जसमध्ये 2वटा खुला, एउटा चाहिँ महिलातर्फ, एउटा चाहिँ आदिवासी जनजातितर्फ अनि 2वटा चाहिँ मधेसीतर्फ। त्यस्तै गरी भ्याकेन्सी नम्बर 26 हेर्ने हो भने लेखापालको लागि चौथो स्तरको लागि सहायक प्रशासनमा यसमा 72वटा भ्याकेन्सी खुलेको रहेछ, जसमध्ये 40वटा चाहिँ खुल्लाको लागि, 10वटा महिलाको लागि, 10वटा आदिवासी जनजातिको लागि, 6वटा चाहिँ मधेसीको लागि, 4वटा दलितको लागि, 1वटा अपाङ्गको लागि अनि एउटा चाहिँ पिछडिएको क्षेत्रको लागि। सेवाको किसिम चाहिँ स्थायी, सेवाको शर्त तलब भत्ता र सुविधा ब्याङ्कको नियमअनुसार रहनेछ। अब चाहिँ हामीले आवश्यक न्यूनतम शैक्षिक योग्यता हेर्ने हो र अनुभव कुन पदको लागि कति चाहिएको रहेछ भनेर। जस्तै विज्ञापन नम्बर 15 को लागि वरिष्ठ शाखा प्रमुख तह 9 का लागि मान्यताप्राप्त विश्वविद्यालयबाट अर्थशास्त्र, कानुन, व्यवस्थापन, सूचना प्रविधि विषयमा प्रथम श्रेणीमा स्नातकोत्तर तह उत्तीर्ण भएको र नेपाल राष्ट्र ब्याङ्कबाट क वर्गको इजाजत प्राप्त ब्याङ्क तथा वित्तीय संस्थामा अधिकृत स्तरको पदमा कम्तीमा 7 वर्ष कार्य अनुभव भएको। त्यसैगरी विज्ञापन नम्बर 16मा मान्यताप्राप्त विश्वविद्यालयबाट अर्थशास्त्र, कानुन, व्यवस्थापन, सूचना प्रविधि विषयमा प्रथम श्रेणीमा स्नातकोत्तर तह उत्तीर्ण भएको र नेपाल राष्ट्र ब्याङ्कबाट क वर्गको इजाजत प्राप्त ब्याङ्क तथा वित्तीय संस्था अधिकृत स्तरको पदमा कम्तीमा 4 वर्षको कार्य अनुभव भएको। त्यस्तै गरी विज्ञापन नम्बर 17मा वरिष्ठ लेखा अधिकृत सिए पदको लागि तह 7 मान्यताप्राप्त संस्थाबाट चार्टर्ड एकाउन्टेन्सी सिए वा एसिसिए को उपाधि र मान्यताप्राप्त विश्वविद्यालयबाट स्नातक वा उत्तीर्ण भएको। त्यसै गरी विज्ञापन नम्बर 18मा वरिष्ठ इन्जिनियर IT तह 7 का लागि मान्यताप्राप्त विश्वविद्यालयबाट IT, computer network, hardware, software, electrician and communication engineering विषयमा स्नातकोत्तर तह उत्तीर्ण भएको। त्यसै गरी विज्ञापन नम्बर 19 को लागि व्यवसाय अधिकृत तह 6 पदका लागि मान्यताप्राप्त विश्वविद्यालयबाट व्यापार, वाणिज्य, व्यवस्थापन वा मानविकी संकायबाट मूल्य विषय अर्थशास्त्र लिई स्नातकोत्तर तह उत्तीर्ण भएको। त्यसैगरी विज्ञापन नम्बर 20मा व्यवस्थापन सूचना प्रणाली एमआइएस अधिकृत तह 6 पदका लागि मान्यताप्राप्त विश्वविद्यालयबाट व्यवस्थापन संकायमा मूल्य विषय कम्प्युटर वा सूचना प्रणाली लिई स्नातकोत्तर तह उत्तीर्ण भएको। त्यसैगरी विज्ञापन नम्बर 21मा कानुन अधिकृत तह 6 अधिकृत स्तर प्रशासन सेवा पदका लागि मान्यताप्राप्त विश्वविद्यालयबाट कानुन संकायमा स्नातक तह उत्तीर्ण गरेको र सम्बन्धित निकायबाट अधिवक्ताको प्रमाणपत्र प्राप्त गरेको। त्यसैगरी विज्ञापन नम्बर 22मा हेर्नु भने तह 6 अधिकृत स्तर प्राविधिक पदको लागि मान्यताप्राप्त विश्वविद्यालयबाट IT, computer network, hardware, software, electrician and communication engineering विषयमा स्नातक तह उत्तीर्ण गरी नेपाल इन्जिनियरिङ काउन्सिल दर्ता भई प्रमाणपत्र प्राप्त गरेको। त्यसैगरी विज्ञापन नम्बर 23मा कर्जा अधिकृत तह 6 पदका लागि मान्यताप्राप्त विश्वविद्यालयबाट कृषि, वन वा पशुपालन संकायमा स्नातकोत्तर तह उत्तीर्ण भएको। त्यसैगरी विज्ञापन नम्बर 24मा व्यवसाय सहायक तह 5 का लागि सहायक स्तर प्रशासन सेवा पदका लागि मान्यताप्राप्त विश्वविद्यालयबाट व्यवस्थापन, वाणिज्य वा व्यापार संकाय वा मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिई स्नातक तह उत्तीर्ण भएको तथा कम्प्युटर सम्बन्धी न्यूनतम 3 महिने आधारभूत तालिम हासिल गरेको। विज्ञापन नम्बर 25मा ऋण सहायक तह 5 का लागि मान्यताप्राप्त विश्वविद्यालयबाट कृषि विज्ञान संकायबाट स्नातक तह उत्तीर्ण भएको। त्यसैगरी विज्ञापन नम्बर 26मा लेखापाल तह 4 पदका लागि सहायक स्तर प्रशासन सेवा मान्यताप्राप्त विश्वविद्यालय वा परीक्षा बोर्ड वा संस्थाबाट व्यवस्थापन संकाय वा मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिई प्रवीणता प्रमाणपत्र वा 10+2 उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी न्यूनतम 3 महिनाको आधारभूत तालिम हासिल गरेको। यदि तपाईँले आफ्नो शिक्षा नेपाल बाहेक अन्य देशबाट प्राप्त गर्नुभएको छ भने तपाईँले त्यो डिग्रीको इक्विभ्यालेन्स त्रिभुवन विश्वविद्यालयबाट गराउनु पर्नेछ। अब हामीले अनलाइन मार्फत कसरी फारम भर्ने हो भने म तपाईँलाई बताउँछु। हामीले सर्वप्रथम www.recruitment.adbl.government.np मा गई हामी आफ्नो रजिस्ट्रेसन गर्नुपर्छ। त्यहाँ गई हामीले आफ्नो विवरणहरू हालेर अनि मात्र रजिस्ट्रेसन गर्ने हो। यो रजिस्ट्रेसनको प्रोसेस चाहिँ हामीले राम्ररी भर्ने हो। यहाँ चाहिँ केही गल्ती भयो भने फेरि हाम्रो भ्याकेन्सी चाहिँ खारेज हुन सक्छ। त्यसैले यो भ्याकेन्सी चाहिँ विवरणहरू चाहिँ राम्ररी बुझेर, राम्ररी पढेर अनि मात्र भर्नुपर्छ। यसको लागि म तपाईँहरूलाई एउटा छुट्टै भिडियो बनाइदिन्छु। रजिस्ट्रेसन चाहिँ गरिसकेपछि हामीले युजर आइडी र पासवर्ड प्राप्त गर्छौँ। त्यो युजर आइडी पासवर्डले हामीले लगइन गरेर त्यसपछि ब्याङ्कले तोके अनुसार अनलाइन दरखास्त फारम हामीले भर्नुपर्छ। फारममा तोकिएको सम्पूर्ण विवरणहरू भरी साथ उम्मेदवारको हालसालै खिचेको पासपोर्ट साइजको फोटो, दरखास्तको नमुना, नेपाली नागरिकताको प्रमाणपत्र, दरखास्त दिने पदको लागि तोकिएको अन्तिम शैक्षिक योग्यताको प्रमाणपत्र, ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र तथा नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यता भएको सोको साथमा त्रिभुवन विश्वविद्यालयबाट समक्षता निर्धारण गरेको प्रमाणपत्र, कामको अनुभव तथा तालिम आवश्यक हुने पदका लागि सोको प्रमाणपत्र र समावेशी समूहतर्फ आवेदक भएमा सोको तोकिएको आवश्यक कागजपत्रहरू, यी सब डकुमेन्टहरू स्क्यान गरेर अनि हामीले आफ्नो कम्प्युटरमा राख्ने हो। अनि त्यसपछि हामीले अपलोड गर्ने हो। दरखास्त फारम चाहिँ सबमिट गरे पश्चात फर्म हेज बिन सबमिटेड देखाउँछ। त्यसपछि हामीले पेमेन्टको सेक्सनमा गएर अनि हामीले पेमेन्ट गर्ने हो। अनि पेमेन्ट गरिसकेपछि त्यहाँ पेमेन्ट सक्सेसफुली रिसिभ्ड देखाउँछ अनि हामीलाई मेल आउँछ। यसरी हाम्रो भ्याकेन्सी चाहिँ सक्सेसफुली एप्लाइड भइहाल्छ।
उम्मेदवारहरूले प्रत्येक विज्ञापनमा आवेदन गर्दा सहायक स्तर 4 तह र 5 को लागि खुल्लातर्फ रु 800 र समावेशीतर्फ प्रत्येक समूहको लागि थप रु 400 का दरले र अधिकृत स्तर तह 6, तह 7, तह 8 र 9 को लागि खुल्लातर्फ 1000 र समावेशीतर्फ प्रत्येक समूहको लागि थप रु 500 का दरले शुल्क बुझाउनु पर्नेछ। कुनै एक समावेशी समूहको लागि मात्र आवेदन गरेमा खुल्लातर्फको लागि तोकिएको दस्तुर बुझाउनु पर्नेछ। अब परीक्षा दस्तुर बुझाउने प्रक्रिया चाहिँ अनलाइन मार्फत तपाईले सबमिट गर्न सक्नुहुन्छ। पेमेन्ट चाहिँ तपाई कनेक्ट आइपिएस अथवा ई सेवा अथवा खल्ती मार्फत गर्न सक्नुहुन्छ। यसमा पेमेन्ट अप्सनमा आउँछ। उम्मेदवारको चाहिँ उमेरको हद उम्मेदवारले दरखास्त दिने अन्तिम मितिसम्म तह 4 र 5 तहको पदमा आवश्यक न्यूनतम उमेर 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको, तह 6 को लागि 21 वर्ष पुरा भई 35 वर्ष ननाघेको तथा महिला र अपाङ्गमा एक व्यक्तिको हकमा उमेरको माथिल्लो हद 40 वर्ष ननाघेको हुनुपर्नेछ। तह 8 र 9 को लागि 21 वर्ष पुरा भई 45 वर्ष ननाघेको हुनुपर्छ। यस ब्याङ्कमा कार्यरत स्थायी कर्मचारीको हकमा उमेरको हद लागू हुने छैन। दरखास्त भर्ने अन्तिम अवधि चाहिँ मिति 2080 2/19 देखि 2080 3/7 गतेसम्म रहेको छ। साथीहरू, भिडियो हेरेकोमा धेरै धेरै धन्यवाद। तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया गरेर सब्सक्राइब र लाइक गर्नुहोला। म अरू पनि भिडियो लिएर आउँदै गर्छु। एडिबिएल भ्याकेन्सीको लागि रजिस्ट्रेसन कसरी गर्ने हो भने म अर्को भिडियोमा तपाईले लिएर आउँछु। भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद।